यहाँ चाहिँ साग आएको छ है घरबाट, खोटाङबाट। वाउ, सब्जी भन, सब्जी भन।
कोकुले पठाइदिइसिनु भएको भन्थ्यौ न।
कोकुले भन, पठाइ भन। यस्तो। ओहो, यो त चाउ, त्यो करेन्ट चाउचाउ खानु खाने।
भुटेर खाने मकै।
अँ, यो चाहिँ भुटेर खाने, अस्ति हामीले भुटेको थियौँ नि।
मकै सिद्धिरहेको थियो।
ठ्याक्कै आमाले पठाइदिनु भएको छ।
मलाई मकै ठ्याक्क आमाले पठाइदिनु भयो।
अनि यो दाल।
साग चाहिँ स्टोर गर्दा।
अनि यस्तो चाहिँ कति धेरै हुन्छ उहाँ घरमा, हामी पोहोर जाँदाखेरि कति धेरै थियो। हो, यो लेमन पनि। अनि प्लस यहाँ सामान, राजमाको दाल। वाउ, कस्तो मिठो यो। यो पनि घरबाटै पठाइदिनु भएको साथीहरू। अनि यो चाहिँ अमला, यो चाहिँ हुन्छ नि, के भन्छ, स्टोर गरेर जहिलेसम्म पनि राख्न सकिन्छ। अनि यहाँ त के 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 पठाउनु भएको रहेछ। ओ, पिठो पनि छ रहेछ। या सिस्नो, यो सिस्नो, यो लोकल, ए के भन्छ भने यो काँचो सिस्नोको अर्कै खालको टेस्ट हुन्छ। ए, मकैको चामल पनि पठाइदिनु भएको रहेछ। यो मकैको खानामा पल्किएको छौँ हामी सबैजना। ओ, गुन्द्रुक कस्तो राम्रो बनाउनु भएको छ आमाले गुन्द्रुक। यो फेरि मकैको चामल यस्तो मिठो हुँदो रहेछ कि हामी अब प्रायः गाउँमा हुँदा त कहिले खाइएन पनि। अनि यहीँ आएर कति भयो, 1 विक पनि भएको छैन होला हामीले यो मकैको चामल खान सुरु गरेको। बट यति मिठो हुँदो रहेछ कि यसकै मात्रै खाना थोरै बनाउँदा पनि यसको चाहिँ त्यो जुन चाहिँ अब के भन्छ, चामलको खाना बनाउँदा चाहिँ त्यो फुर्र हुन्छ नि त, यसको चाहिँ यस्तो मजाले के भन्छ, टाइटली पाकेको हुँदो रहेछ। अनि यति खाँदा पनि यस्तो मजाले अघाइछ। जे होस्, यो दाल यति मिठो हुन्छ राजमाको। सो यो चाहिँ घरबाट आएको सामानहरू है, उता खोटाङबाट। सिमी कि है, सिमी। अनि यो चाहिँ मलाई कस्तो त्यो चाउचाउसँग लुपुक्क पारेर खान कस्तो मन लागिहाल्यो कि अहिले देख्नु साथै। यति मिठो हुन्छ यो करेन्ट चाउचाउ या थोक चाउमिनसँग बनाउनु खान। त्यो दिदीले भुइँमै भतरर खनाउनु भएछ, अनि ल्याउनु बित्तिकै यति ठुलो बोरा थियो। अनि यो लेमनको अचार हामीले अस्ति नर्मल इजिली हालेको थियौँ, त्यो यति मिठो भएको थियो कि सानो बट्टामा। बट फेरि त्यो बनाउने मौका पनि पाएको छैनौँ। अनि यो सिमीको खुब मलाई चाहिँ मनपर्छ है, तर सुक्न हालिकन। ओहो।
पठाइदिनु भएको छ।
ओहो, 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 मलाई अस्ति पनि सम्झिरहेको थिएँ मैले यो अचार। मैले अहिले देखेको थिइनँ, कहाँ थियो? ए, यति मिठो हुन्छ यो अचार। कस्तो मैले यो अस्ति आमाहरू आउनु हुँदाखेरि मैले सम्झिरहेको थिएँ, ल्याउनु भएन रहेछ भनेर मैले कुरा मात्रै नगरेको। अँ, यसपालि पठाइदिनु भएछ आमाले। सो कति मिठो हुन्छ यो अचार। कुनै दिन देखाउने छु तपाईँहरूलाई म। यो अचार चाहिँ यो के के हाल्नु भएको रहेछ भने यो फर्सी, ए यो किमा पनि, किनिमा। यो चाहिँ के भन्छ, भटमासको कति धेरै हुन्छ खोटाङमा चाहिँ भटमास फेरि। अनि यो चाहिँ भटमासको यस्तो मिठो हुन्छ फेरि सब्जी यो ढिँडोसँग खानको लागि। अनि के भन्छ अरे, यो अचार चाहिँ मैले तपाईँहरूलाई भन्दै थिएँ, के के छ भने यो खुर्सानी अनि मसलाहरू यति मिठो हुन्छ यो अचार, यति धेरै, यति धेरै खान रुचाउँछ कि यति धेरै। के काली? वाउ, मैले एकदम मिस गरिरहेको थिएँ यो अचारलाई, मेरो फेभरेट हो नि त अचार। अनि यो चाहिँ ढिँडोसँग यस्तो मिठो हुन्छ है, अनि साग एड गर्दाखेरि यसको मिठास नै झन्।
पिठो खाने तपाईँ?
चोप्दै खान नि।
लाइटमा त्यस्तो देखेको है। म केही गर्ने
त्यतिकै के मिठो लाग्छ मलाई।
मान्छे।
किन आज यहाँ म भात पुगिसकेको।
धेरै हुन्छ मलाई त। आमा, यत्रो रहेछ त नि। आच्छु, तातो भयो मलाई पोलो।
यहाँ हालिदिनु।
गाउँमा भन्दा मिठो।
के भन्छ दिदी क्या?
खानु लाडु।
भइ मलाई दाउरा टाढो है भाइ।
बुढी मान्छे।
तगाडा है आमा पनि भोक लाग्यो भनेर। ल। यस्तो मिठो हुने हामीले चाहिँ खान्थेनौँ। सिस्नो कति हुन्छ हाम्रोतिर, सिस्नो सुँगुरलाई उसिनेर।
सुँगुरलाई खायो भने।
खै सुँगुरलाई चारो।
खानु अलिक फालेर।
क्या?
सिस्नो। त्यो भात पनि खायो होइन?
यो भात खाएर त यो त।
योसँग कति मजा मिल्छ नि त।
योसँग त मिल्दैन रहेछ नि त चामलसँग। खस्नु न खस्नुबाट।
दिदीलाई त्यत्रो अघि बस्नु भनेको माथि गएर खान्छु
होइन, अनि
छिटो पनि हुने के, मकै सिस्नोहरू पकाएर भात खानु त एकैछिनमा पाकि नै हाल्ने।
हुन्छ।
साथीहरू, आज पनि हामीले चाहिँ मकै भुट्दैछौँ है। अनि अहिले भर्खरै हामीले चाहिँ खानासाना खाएर यस्तो पेट पनि निहुरिँदा नि अकुस मुकुस हुने भयो, गयो खाइएछ। ढिँडो के भन्छ चिया मकैको पिठोको खाना प्लस सिस्नो अनि के पो भन्छ घरबाट पठाइदिनु भएको अचार। मैले तपाईँहरूलाई हिजो देखाएको थिएँ नि, एक्साइटेड भएर त्यो अचार यति धेरै खाएको थिएँ, पेटै पोल्ने गयो। अनि किनेमाको सब्जी यस्तो मिठो भएको थियो। यो चाहिँ यसरी छोप्दै अब यो उठेर जान्छ नि त, अनि त्यही भएर यो चाहिँ दिदीले बनाइसक्नु भएको यो यति चाहिँ या कस्तो मजाले फुल उठेछ। अनि यो चाहिँ चुल्हा हामीले तल झारेर बनाइरहेको छौँ, किनकि माथि उभिनुपर्छ नि त। अनि निकै बेर भइसक्यो दिदीले यो भुट्नु भएको चाहिँ आधा घन्टाभन्दा बढी। अनि त्यही भएर बसेर मजाले गाउँको जस्तो भाइब्स आइरहेछ। पानी पर्ने बेलामा मकै भुटेर खान्थ्यौँ कि हामीले, आमाले। अब गाउँमा त हाँडी हुन्थ्यो, के भन्छ माटोको, अनि त्यसमा मिठो हुन्थ्यो कमलो। अनि यो चाहिँ कराईमा भुट्नेको भएर अनि ग्यासमा पनि गाउँमा भएको भनेको आगोमा पकाइन्थ्यो, अनि यहाँ चाहिँ ग्यासमा, त्यही भएर पनि नुन हालेर बनाइँदो रहेछ यहाँ चाहिँ। बट तर यसमा नुनको केही पनि उ चाहिँ आउँदैन टेस्ट चाहिँ। यो चाहिँ कालो भटमास, यो चाहिँ सेतो भटमास है साथीहरू। ल्या डढेको क्या हौ? ए छैन।
यसले त राम्रो भुट्दैन रहेछ। त्यो उ गरेको बेला त भइहाल्छ।
अर्को सोझो आएको भएर त छानेर खाँदैन। एक दुईवटा कालो भएको।
हौ। अलिक तलबाट गर्नु। कति माथिबाट गरेको हौ?
सो साथीहरू, अहिले फाइनली मकै भटमास भुटेर पनि सकिसक्यो।
ए, म धेरै थियो अस्ति भाउजूतिर
अनि मैले फर्स्टचोटि भुटेको चाहिँ हल्का बिग्रियो।
खुसी आएको सबै किन सेतो बनाए जस्तो छ?
कसरी सेतो बनायो?
खै बिहान पानी ग्यासमा नि।
यो चाहिँ अलिक कुनै कालो कुनै सेतो भयो नि त। अनि दिदीले यसलाई त आउँदैन रहेछ भन्दै हुनुहुन्थ्यो।
जस्तो बनाएको छ त मलाई के हो?
बट के
प्लास्टिक बनाए जस्तो कस्तो छ?
आएको छैन अस्ति।
के के भन्नुहुन्छ भन, के के गन्ध आउँदो रहेछ।
प्लास्टिकको गन्ध उता स्कुल छेउमा हाम्रो बनाएको रहेछ, बनाएर कालो पत्र।
सो यो हाम्रो मकै रेडी भयो।
मैले कति त्यहाँ
यस अनि भटमास यति मन पर्थ्यो है पहिले पहिले गाउँमा भटमास खान पाउनु। भटमास र मकै भुटेकोलाई भटमास भटमास खान्थ्यौँ।
700 रुपियाँ होला भन्छु मलाई।
तातो रहेछ। सो साथीहरू अहिले चाहिँ हामी बाबुहरूलाई लिनको सो साथीहरू अहिले चाहिँ हामी बाबुलाई लिनको लागि जाँदैछौँ। अनि सँगै बस्नुको एकदमै ठुलो बेनिफिट चाहिँ साह्रो गाह्रो परेको बेला सजिलो हुन्छ।
के हो नहुने
खोइ ओ उबी
कति डर लाग्दो इच्छा हेर्न, कति डर लाग्दो।
है आमा यसरी उफ्रिँदो रहेछ नि त। सो भिनाजु नभ्याउनु हुने अरे, अनि दिदीलाई पनि हल्का सन्चो नभएको कारणले अघि मकै भुटिन्जेल चाहिँ ठिकै हुनुहुन्थ्यो। अनि अलिक सन्चो छैन तिमीहरू जाऊ भन्नुभयो नि। सो दिदी र म जाँदैछौँ अहिले चाहिँ बाबुहरू लिनको लागि, फेरि लिप्लुङ लिनको लागि जानुपर्ने। अनि उनीहरूलाई बोक्नुपर्छ नि त हातमा। ओ अप्ठ्यारो हुन्छ, अप्ठ्यारो मतलब अलिक गाह्रो गाह्रो हुन्छ नि त यो बोक्नु एउटा तपाईँले। सो अनि के अलमोस्ट अहिले 2 बजिसकेको छ नि त। अनि 2 बजी त उनीहरूको छुट्टी भइसक्छ। के गर्दै होला, छिटो जान पाए हुन्थ्यो भन्ने पनि भइरहेछ मनमा। बट भर्खर भर्खरै भिनाजु चाहिँ म भ्याउँदिनँ आफै जाने भनेर दिदीलाई कल गर्नुभएछ। अनि सो हामी चाहिँ फटाफट बाबुहरूलाई लिनको लागि जाँदैछौँ। उता दिदीहरू चाहिँ अझै मकै भुटिराख्नु भएको थियो। सो मैले पनि आज चाहिँ धेरै पछि वर्षौँ वर्षपछि चाहिँ मकै भुटेको एक्सपिरियन्स लिन पाएँ। पानी यस्तो भइरहेको छ अहिले दिनकै दिनकै 3 दिन चाहिँ भयो। बेलुका बेलुका 2 बजे 3 बजीदेखि चाहिँ पानी पर्ला जस्तै सुरु। वेदर चाहिँ त्यस्तो क्लाउडी भइरहेको छ, बट पानी चाहिँ परि चाहिँ हालेको चाहिँ छैन। पानी पर्दै त ओह एकदम राम्रो हुने थियो भनेर मैले अस्तिदेखि प्रे चाहिँ गरेको, बट पानी परेको छैन।
कस्तो भाइ?
त्यहीँ रहेछ भाइ।
कस्तो हतार हो।
बेबीको भाइ कसलाई खोज्नु? मम्मीलाई खोज्नु भएको? ए हस् हुन्छ, उहाँ पनि छैन, मम्मी आउनु भएन नि। मिमा यहाँ हेर, यता हौ, खै हौ। उनीहरूलाई चाहिँ हामीले यसरी बोकेर ल्याएको छौँ, तर एकदमै मलाई भाइ गइसक्यो त। भाइ खोइ, भाइ यता, भाइ उता देखेनौ, भाइ खोइ भन्दैछ। अनि दिदी ल्या, बेबीको दिदी खोइ, म्यामले लग्नुभयो हो र? दिदी लगेर गएको थियो कि के हो स्कुल? दिदी लगेर जानुभएको थियो र ज्ञानीले हो र? सो एकदमै आज चाहिँ, अस्ति चाहिँ हामी 3 जना थियौँ नि त, अनि एकजनाले ब्याग बोकेको थियौँ। आज चाहिँ ब्याग पनि हामी आफैले, त्यही भएर एकदमै गाह्रो भइरहेछ। फेरि यसले मलाई कस्तो दुखाइरहेको छ। साह्रो पऱ्यो यिनीहरूलाई लिएर आउनलाई, साह्रो पऱ्यो त हौ भुन्टीहरूलाई त बोकेर ल्याउनलाई त। भाइ उति छ त हौ, देखेनौ? भाइ उति छ त हौ, खोइ खोइ नि ल्या। भाइ कहाँ जानुभएछ हौ? जानुभयो हो र? ओके भाइ यहाँ छ। भाइ उस्ती हुनुहुन्छ त हौ। ऊ भाइ, भाइ भन।
Bye. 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 Bye.
छिटो जाउँ त, भाइबाट जाउँ न त। आयो थाकेँ म रे। सो यो अब मनसुन सिजन सुरु हुन लागेको छ, पानी पर्ला पर्ला जस्तो नि हावाहुरी चलेको भएर चाहिँ आयो थकाइ लाग्यो।
1 hour later.
तपाईँले त यो ब्याग अट्दै रहेछ मेरो, बट तपाईँलाई मन लाग्यो भने चाहिँ किन्नु।
किन्नु भन न,
त्यो के भन्छ, बिरामीको बाहिर जानु भएको छ।
भन्नु। सो साथीहरू अहिले चाहिँ म बाबुलाई लिनको लागि अघि सानो भुन्टुहरूलाई लिन गएको थिएँ, अहिले फेरि बाबुलाई लिन गएको। अनि उसको चाहिँ यतापट्टि यतापट्टि आउँछ। उसले चाहिँ के भन्छ भने हामी लिन जाँदा अलवेज के के किन्नु माग्छ नि त। अनि इरेजर किन्नु माग्यो भने एक्सपेन्सिभ रहेछ, तिमीलाई नयाँ जे आयो त्यही किन्नुपर्छ भनेर मैले भनेको नि। अनि सो ऊ चाहिँ अनि okay, you have any extra money अरे नि, why you want to buy something भनेको नि, नो I think के भन्यो भन त्यसले,
I think you are so sad. That's why you buy and you eat this.
this Kurkure अरे। अनि
I eat so much. That's why today I'm
you don't want to eat?
No. That's why today you
Okay.
That's why.
अनि त्यो चाहिँ बाबुलाई मन पर्दैन खास भन्नुपर्दा, उसलाई चाहिँ हट एन्ड स्पाइसी मात्रै मनपर्छ। अनि यो करेन्ट चाहिँ मेरो लागि। अब एभ्री पसलमा उसले चाहिँ यहाँ छ तपाईँलाई मनपर्ने, यहाँ छ तपाईँलाई मनपर्ने भनिरहेको थियो है। सो छिटो हिँड, छिटो छिटो।
No, the rain is coming.
के अरे?
The rain is coming.
What? So उसलाई चाहिँ अब एकदमै आज टायर्ड पनि फिल भइरहेको छ मलाई पनि। अनि ऊ पनि अब दिनभरि स्कुलमा उफ्रिँदा उफ्रिँदै खेल्दा खेल्दा पढ्दा पढ्दा यति धेरै टायर्ड भइरहेको हुन्छ नि त। अनि बाबा किन
अनि म जहिले किन्नुमा थिएँ अब अन्त धेरै थाक्नुभयो पढ्नको लागि यो आज।
यतापट्टि बस। साथीहरू, अहिले चाहिँ म घर आइपुगेको छु बाबुलाई लिएर। अनि उनीहरू चाहिँ खाजा खाँदैछ। अनि बाटोमा आउँदाखेरि चाहिँ उसले त्यहाँ स्कुल अगाडि स्टेसनरी पसल छ, अनि सो त्यहाँ चाहिँ अलवेज म जाँदाखेरि एउटा न एउटा एउटा न एउटा कुरा किनी माग्छ क्या। अनि eraser, pencil, cutter, eraser, pencil, cutter, eraser, pencil, cutter जहिले पनि। अनि कि त स्टिकरहरू किनी माग्छ। अनि पेन्सिल, इरेजर, कटर त नहराउनु भने त पसल हुने थियो घरमा भन्दै मैले रिसाइदिएको नि त अब किनेपछि। अनि तिमीलाई जहिले जे देख्यो त्यही नयाँ चाहियो भने नयाँ चिज देखेपछि लिनु परिहाल्छ है भन्दै रिसाइदिएको। अनि उसले म रिसाएछ भन्ने ठानेको रहेछ उसले चाहिँ, म चाहिँ चुप्प लागेर हिँडिरहेको थिएँ नि। अन्त you have some money भन्यो नि, किन भनेको नि, you want to buy something भनेको, no I think you are upset भन्दै उसले चिप्स किन्नु न त्यो तपाईँको लागि भनेर भन्यो कि। अनि मलाई हाँस उठ्यो मनमा नि, तपाईँ मैले त्यत्रो खर्च गरिदिएँ अनि तपाईँलाई स्याड हुनुभयो, तपाईँ स्याड हुनुभयो जस्तो लाग्यो नि, त्यही भएर चिप्स किन्नु न भनेर उसले चाहिँ कुरा गरेको। अनि सो उसको त्यो म्याच्युरिटीपन देखेर मलाई चाहिँ हाँस उठ्यो। अनि पसलमा अनि वरतिर आउँदै हेर्दै आउँदै गर्दाखेरि अब पसलहरू टन्नै देखिन्छ नि त, अब होलीको माहौल छ। अनि त्यही देखेर पनि उसले चाहिँ नि पिचकारी देख्दो रहेछ पसलमा। अनि यहाँ पिचकारी रहेछ अनि किन्ने भनेको, होइन आजलाई यो किनिहालेँ, अब कुनै दिन हेर्न चाहिँ जाऊँ न भन्छ। अनि होस् नजाऊँ भन्छ। अनि वरतिर अर्को पसल देख्छ नि, यहाँ पनि रहेछ पिचकारी, हेर्न जाने भन्छ। अनि होस् पर्दैन भने, किनकि घरमा अलरेडी ल्याइदिनु भएको छ नि त, वान विक अगाडि नै ल्याइदिइराख्नु भएको छ तिनजनाको लागि पिचकारी। अनि त्यही भएर चाहिँ म चाहिँ सुनाएको छैन कि उनीहरूलाई सरप्राइज दिने भनेर, अनि त्यही भएर मैले चुप लागेर बसिरहेको थिएँ। अनि चटपटे बनाएर खाउँ कि भनेर सोचिरहेको छु। मलाई अस्तिदेखिको 4-5 दिन भइसक्यो घाँटीमा अलिकति प्रब्लम आइरहेको छ कि, टन्सिल भयो जस्तै खालको। अनि घाँटी राति राति एकदमै साह्रो दुखिरहन्छ। अनि बट आज चाहिँ चटपटे बनाएर खाइदिउँ भनेर सोचिरहेको छु। Let's see. यहाँ चाहिँ मैले चटपटेको लागि चाहिने इन्ग्रिडियन्ट्सहरू चाहिँ रेडी गरेर राखेको छु। यो चाहिँ खोर्सानी, त्यसपछि टमाटर, अनि यो क्यारोट छ, अनियन, त्यसपछि यो घरबाट पठाइदिनु भएको लेमन, यो पनि घरबाट पठाइदिनु भएको कोरिएन्डर लिभ्स। सो सबै चपिङ भइसकेको छ। अब फटाफट यसलाई एप्लाई गर्छु है त।
ला पुग्यो। यो चटपटे हो हाम्रो।
लेमन,
लेमन पानी पर्यो असिना झऱ्यो दाइको रुममा।
दाना पनि झऱ्यो, कति धेरै जुसी छ भने यो गाउँको भएर पनि धेरै जुसी नै भयो।
वाउ, खानु मन लागिसक्यो मलाई। या
मसला अब भइसकेको छ।
वा अन्त त्यो खै चम्ची। हेलो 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 हेलो
यता होला त, यता तिमीले अघि खाएको युज गर न।
हेलो।
साथीहरू, अहिले चाहिँ म चटपटे खान सुरु गरेँ। यस्तो मिठो बनिएको छ, यसमा कलरहरू केही पनि छैन, त्यही भएर फुस्रो छ, तर एकदम मिठो भएको छ। अनि सडनली यो आइडिया चाहिँ कहाँबाट आयो भन्दाखेरि भर्खरै बिरागसँग बोल्दै थिएँ, अनि ऊ चाहिँ चटपटे खाँदै रहेछ, अनि यस्तो मिठो बनाएर खाइरहेको थियो। मतलब उनीहरूले बनाएको त होइन, भैयाबाट लिएर आएको थियो नि, कस्तो मिठो बनिएको रहेछ, कसरी बनाउनुहुन्छ, मिठो न मिठो बनाउनुहुन्छ भन्दै हुन्थ्यो। अनि मेरो पनि त्यो बेला मेरो मुखमा माउथ वाटरिङ भइरहेको थियो, अनि चटपटे आज चाहिँ खानु पऱ्यो भनेर सो चटपटे खाँदैछु म चाहिँ।
4 hours later.
So साथीहरू, अहिले चाहिँ म खाना खान लागेको छु। अनि खानामा चाहिँ आज चिकन ग्रेभी, अनियन, यो आमाले पठाइदिनु भएको उता घरबाट, यो पनि घरबाटै पठाइदिनु भएको, अनि साग, यम्मी। कन्टिन्यू अहिले 2-4 दिन भयो है पानी पर्ला जस्तो भएर बेलुका बेलुका यस्तो चिसो हुन्छ काठमाडौँमा, अनि त्यही भएर तातो तातो खाना खानु पाउनु त एकदमै खुसी।
म त अझै चिसो भात खान्छु।
उसले चाहिँ अब प्रायः दिउँसो गिलीमाम बनाइन्छ नि त, अनि गिलीमाम खाने गिलीमाम खाने भन्दै थियो।
त्यो गिलीमाम चाहिँ काट्नु है, फालिदिनु।
ओके।
चिसो भातसम्म मात्रै भन्नु नि, त्यति बेला चाहिँ फेरि मान्छेले भन्यो कि के भन्छ त्यो बाबुले पनि गिलीमाम खान्छ भन्नु हुँदै हाँस्छ कि डोन।
ओके। वाह, कस्तो मिठो भएको।